हरायो यस्तो ठाउँमा। मकैलाई फल्ने अनि त्यसपछि मैले सधैँ के अरे तोरीको धुलो। गाउँमा बेथुको साग उखाल्न आयौँ हामी त है। यसरी बेथेको साग, बेथे भन्छन् कि, हामीले फेरि बेथु भन्छौँ क्या, त्यही भएर बेथु। ए अँ देखाइदे।
अमिलो खाएको पनि देखाइदिनु हो।
ए यस्तो बाक्लो छ तर मसिनो छ, मिठो हुन्छ, मिठो हुन्छ। कताको न्याउल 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 गरेको थियो नि, हरायो यस्तो ठाउँमा। ओ बस पार्क त भयो त, बस त लग्छ भाइ, कति धेरै थियो अघि त।
गइसकेछ।
अँ गइसकेछ नि, ठुक्क ठुक्क भनेको। यो बहिनीले फेरि ठुल्ठुलो खोज्दै हिँड्दै गर्नुभएको छ।
म त मेसो लाउनु के,
मैले फेरि मसिनो होस् कि ठुलो होस् मेसो लाग्यो नि लाग्यो लाग्यो।
म त फार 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 जताततै जम्मै भ्याइदिन्छु।
कति राम्रो फुल फुलेछ है यो सिमलको फुल। अब हामी अघि तल बाटो आयौँ, त्यो बाटो। अब यो बाटो गएर उपल्लो मेन रोडमा निस्केर जान्छौँ। 11 बज्यो, बिहान खाजा खाएर हिँडेको। अम्बाको रुख त यहाँ आउनु नि रहेछ। बेथुको साग टिपियो यति है। अब छाक पुग्यो, घर हिँड्यौँ। बहिनीको खेतमा गएर यति बेथेको साग टिपेर लिएर आइयो। अब बेथेको साग पकाउने अनि खाने है। लौ है साथीहरू, रोटी बनाएर खान थालेँ मैले त है। हेरौँ हेरौँ हेरौँ, मकै र अलिकति ऊ के भन्छ अरे मैदा मिसाएको छु। मकै मात्रैको अलि हुन्छ क्या, अलि थसक थसक हुन्छ। केही भइकन यस्तो गरेर मकै के आजकल फल्ने चलन, मकै फलेर अनि आँटो पनि फलेर खाने रे मिलमा, मिलमै फल्दैन रहेछ है। अनि मकैलाई फल्ने अनि त्यसपछि ठेला बनाउने, ठेलापछि बल्ल आँटो पिठो के बनाउने हो, त्यस्तो होइछ। आजकल हाम्रो पालोमा झाँटोमा, जाँतो हो कि झाँटोमा पिसेर राति राति उठ्दै पिस्दै पकाएर खाइन्थ्यो है। मिल पनि थिएन, फल्ने भन्ने पनि थाहा थिएन। फल्ने त अब त्यो खान्थ्यौँ तिहारमा सेलरोटी बनाउँदाखेरि मात्रै फलेर, ढिक्कीमा फलेर, उखलमा फलेर, कति मेहनत गरेर फलेर अनि पिठो बनाएर सेलरोटी पकाएर खान्थ्यौँ यो मकैको।
अहिले त मिलमा मजाले मिलमा पिसेर मिलमै फलिदिने रहेछ। मिलमै फल्ने अनि यस्तो आटो पिठो फलेको खान्छन् परै, त्यही भएर मैले नि सिकेको हो। म पनि आज गाउँबाट मकै लिएर आएको छु। आज सायद पिस्न जान्छु होला, पिस्न गएँ भने म देखाउँछु है। के को क्याप्पै परेको र होइन, समातो के तेल थोरै भएर हो, घिउ थोरै भएर यो मकैको फेरि अलिक सुक्खा हुन्छ नि त, त्यही भएर अलि घिउ तेल चाहिन्छ क्या यसलाई, घिउ तेल चाहिन्छ। त्यही भइकन बल्ल थोरै बलियो समातेर बस्ने क्या, नत्र त सबै समातेछ। यहाँ यो रोटी खाएको, अनि यहाँ अलिअलि आलु मिसाएको छु। बेथुको साग के अघि टिप्न गएको थिएँ नि, त्यो बेथुको साग अनि आलु। मैले सधैँ यो बेथुको सागलाई अचार खाने मात्रै गर्थेँ के। अनि अहिले त एकचोटि अस्ति यो बेथु मात्रै पकाएर खाएको नि कति मिठो भयो के, भुटेर है, बेथुको साग मात्रै भुटेर खाएको नि मिठो भयो। त्यही भएर आज फेरि आलुमा मिसाएर खान लगाएको छु। हेरौँ कस्तो हुन्छ। मिठो छ, मिठो छ न त, कस्तो हुन्छ नभनौँ है। बेथुको साग यहाँ गाउँबारीमा गएर टिपेर लिएर आएर पकाएको छु, रोटी र साग। खतरा छ, खतरा छ है, मिठो मिठो है त। म खाएँ अब। आइ रोटी मकै र अलिकति मैदा मिसाएको के, ठस ठस हुन्छ भनेर, भाँचिन्छ भनेर मकै र मैदाको रोटी है। खाएँ ल। बेथेको साग मिठो।
यहाँ चटनी बनाएको है, अचार। यो के अरे तोरीको धुलो अलि थोरै भएछ, जस ठिक्क हुन्छ, अमिलो भएको छ। अनि तेल धेरै पनि राखेको छैन, सुक्खा सुक्खा ठिक्कको भएको छ। अदुवा, मुला अनि खुर्सानीको अचार यहाँ पनि छ। यहाँको त खाइसक्नु थालेछु, थोरै थोरै छ। आज अलिअलि यहाँ घाँटी दुखेछ क्या, त्यही भएर यो बेथुको सागले त्यति असर गर्दैन, गर्मी हो अरे कि यो बेथुको साग, त्यही भएर यो सागसँग खान थालेको मैले रोटी। चिल्लो चाप्लो अनि यो धेरै सागहरू धेरै खान्छु क्या मैले, त्यही भएर घाँटी अरू बेला दुखेको छैन, यो कोही कोही बेला थुक निक्ल्दाखेरि दुख्छ। ल। है, मैले खाँदै गर्छु, हेर्दै गर्नुहोला है। हेर्नु भएको छ, साथ सपोर्ट गर्नुभएको छ, एकदम एकदम धन्यवाद भन्छु है।